वाउ, आजको वेदर चाहिँ एकदम शीतल छ, बट क्लाउडी क्लाउडी छ होइन। क्लाउडी भयो भने चाहिँ के हुन्छ भने पानी पर्ने सम्भावना धेरै हुन्छ क्या। गर्मीमा अति गर्मी, अब पानी फेरि यो हप्ताभरि लगातार पर्छ। That is not a good idea, good news for me. For me त के भन्ने, अब अहिले 2 बजेबाट हो कि 3 बजेबाट चाहिँ पानी पर्ने चाहिँ अब वेदर अपडेट आइरहेको थियो। तर म चाहिँ आज जाँदैछु सोल दोङदेमुन, किनकि मलाई अझै एउटा जर्सी चाहिरहेको छ, same like this. And look at this flower, amazing light. पानी परेको बेला फुलहरू पनि कस्तो राम्रो फुल्ने हो क्या, मजा आउने, हेर्नै मजा आउने टाइप। अब मेरो यो गाडी चाहिँ यो चलाउनु चाहिँ मजा आउँछ यार। टक्क अब यहाँबाट सर्र गइन्छ, सर्र गएर चाहिँ होइन बसमा जान्छु आज। कस्तो यो पाइन ट्रीमाबाट चाहिँ पानी मजाले परिरह के, थोप्ला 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 एकदम आरामले परिरहेछ के पानी के। छाता बोकेर हिँडेछु आज किनकि पानी पर्ने सम्भावना धेरै छ। बट मौसम चाहिँ आज एकदम शीतलो छ यार। I was happy के, बाहिर चाहिँ एकदम गर्मी हुन्छ नि त यो बेलामा, बट मौसम चाहिँ एकदम शीतलो भएको कारणले गर्दा चाहिँ it's feel like really easy for me के, सजिलो भइरहेछ। अब चट्ट जाने हो, बस त्यहाँबाट लाग्दो रहेछ। 43 मिनट्समा म दोङदेमुनको उल्जिरो सामगामा पुग्छु। उल्जिरोबाट चाहिँ I think I will pick up bus or not, if not train चढेर चाहिँ I will go to Dongdaemun today. अनि डोङदेमुनमै गएर खाना पनि खान्छु त्यतै। एकदम भोक त लागेछ, तर दोङदेमुनतिर अब अलि राम्रो रेस्टुरेन्टमा छिरेर नेपाली खाना नै खान्छु, दाल भात। राइट, that's यस्तो छ हाइवे एरिया। फेरि त्यहाँ होम प्लस छ। हाइवे एरिया भनेको यही हो। जेब्रा क्रसिङबाट क्रस गरेर यहाँबाट यसरी गएर स्याट्ट माथि जाने हो। हामी छ होइन। अनि यो आकाशे पुल, यो आकाशे पुलमाथि चाहिँ बगैँचा पनि छ क्या, एकदम राम्रो ठिक्कको। माटो चाहिँ कहाँबाट ल्यायो भन्छु म, I don't know, तर कस्तो राम्रो म्यारिगोल्ड फुलेको रहेछ अरे। हो, तिहार आयो जस्तो फिल भयो त। वाउ, अहिले नै मलाई त्यो बसको स्मेल आइसक्यो, तर मलाई चाहिँ बसमा हिँड्न भने चाहिँ अलि खासै चित्त चाहिँ बुझ्दैन, तर के गर्ने, जानुपर्छ। के भनेछ हौ, यस्तो छ यहाँको। यहाँबाट जाने हो म। यहाँ टन्नै बस लाउँदो रहेछ क्या, लाउन चाहिँ। 1112 कति टाइम देखाइरहेछ। अब यहाँभित्र बस्न नि मिल्ने ठाउँ बनाएको रहेछ त, आनन्दले बसेर निदाउने ठाउँ रहेछ यार। कति खाँदै हेर्नु। आमामामा, गगन चुम्ने इमारत, कत्रो बिल्डिङ हो यार। सब प्योङथाङ सहर। यस्तो पो छ यहाँ। परिवार, ए परिवार, यता आइज। फिदुल्की, फिदुल्की हो। कस्तो पानी आज, वेदर यार कस्तो शीतलो छ यार। ब्युटिफुल वेदर टुडे. नगर रहेछ क्या यहाँ, यत्रो जङ्गलै भएको रहेछ यार बिल्डिङभित्र। वाउ, बस पनि चढ्यो, खाली छ मजाले। यस्तो छ बाहिर। कपाट। वाउ, मलाई लाग्छ म यो कतातिर आएँ, मेङदोङ स्ट्रिटतिर आएछु क्या। यो चाहिँ मेङदोङ एरिया हो। फुड कम्पनीहरू पनि रहेछ, फुडहरू। मकै पोलिरहेछ यहाँ चट्टले। त यहाँ क्याथोलिक चर्च हो कि के हो, दामी रहेछ त्यही भएर। वा वा वा, राम्रो रहेछ नि त ठाउँ। यस्तो छ नि, घामले गर्दा चाहिँ अलि राम्रो देखिरहेको छैन, नत्र त बवालै छ। दामी देखिरहेको छ यार यो। कति अग्लो होला है यसरी पछाडिबाट जाँदाखेरि देखिन्छ कि न। योभन्दा पछाडि नामसान टावर पनि छ। र यो चाहिँ अब यो एरिया भयो सोल एरियाको। यहाँभित्र जान पनि पाउँछ होला सायदमा। कस्तो छ खै। वा, नाइस बिल्डिङ। यो चाहिँ एकदम लन्डनतिर के भन्छ अरे, अनि यो यस्तो युरोपियन कन्ट्रीहरूतिर चाहिँ देख्न पाइन्छ के अरे यस्तो ठाउँहरू। यहाँ पनि रहेछ। So beautiful and nice. Wow wow. यो चाहिँ ब्याक साइड भयो। आइम गना यो चाहिँ होल राउन्ड हान्छु म मस्तले। कस्तो देख्छ। It's beautiful, beautiful and awesome. पूजा गर्ने, आफ्नो विस माग्ने होइन, आफ्नो चाहनाहरू, भगवान्प्रतिको आस्था हो नि त। सबको आफ्नो भगवान् हुन्छ। यो पनि एउटा कुनै व्यक्तिहरूको लागि चाहिँ चर्च सङदाङ भन्छ होइन, टाइपको रहेछ। लाइट साइट बाल्ने रहेछ भित्रपट्टि, क्यान्डलहरू बालेर आफ्नो आफ्नो होला, सबको आफ्नो आफ्नो होइन, यस्तो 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 गर्छ होइन। आमेन। Wow, what a view. दामी देखिरहेछ है। यो ठाउँ चाहिँ मैले अब बाटोमा हिँड्दा हिँड्दै भेटेको है। खासै उस छैन, नामसान टावरको नजिकै छ। राम्रो पनि रहेछ। Design is beautiful, nice. तर धेरै जसो क्रिस्चियनहरू चाहिँ आउँछ यहाँ, क्याथोलिक मान्नेहरू, I don't know के भन्छ अब त्यसलाई। अब यिनीहरू लाइन बसेको जस्तो पनि लाग्छ। यसरी राम्रो देखिरहेछ होला है, यसरी हेर्दाखेरि बवाल देखिरहेछ होला। खै हेरौँ त, ठिक ठिकै देखिरहेको रहेछ। अब अहिले चाहिँ म तल झरिरहेको छु होइन। अब अलमोस्ट यहाँ चाहिँ ट्राभल गरेर भ्याइयो। अब I will go to another place. अब यहाँबाट maybe I will walk up to the DDP. Maybe I will see the destinations. After that I am gonna decide what am I gonna do. Okay, right.